Hi everyone, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। र आजको थम्बनेल र टाइटलबाट चाल पाइसक्नु होला आजको भ्लग के हो भनेर। यस गाइस, आज चाहिँ म जाँदैछु घर मेरो वापस होइन। अन्तखेरि त्यो जानुभन्दा अगाडि म तपाईँहरूलाई के भन्न आँटेको थिएँ भन्दाखेरि यहाँ हेर्नु न, यहाँ पिम्पल्स हो, यहाँ छुँदाखेरि चाहिँ अब दुख्दैछ टनटन यहाँ, अन्त यता कता त्यो ऐनामा हेर्दै थिएँ भर्खर उठेर म त्यो पिम्पल्स हेर्दै थिएँ कि, because मैले चाहिँ अब यो यत्रो दिन घर बस्दाखेरि चाहिँ अब यो चलाएको थिएँ मेन्स फेस वास। यो के फेस वास थाहा छैन, चाहिँ मेरो भाइको हो। तर केटीको अनुहार, केटीको फेस वास भनेको केटीकै हुँदो रहेछ, केटाको भनेको केटाको हुँदो रहेछ। यो फेस वास युज गरेर चाहिँ मेरो अनुहारमा यस्तो निस्क्यो, यहाँनिर कस्तो दुख्दैछ यार कसम भनेको। केटाको फेस वास चाहिँ कहिल्यै युज नगर्ने गाइजहरू, हुन त तपाईँहरूले कहिल्यै युज गर्दैन होला कि, तर म चाहिँ यता आएको बेला अब यहाँ फेस वास हुँदैन, म उतापट्टि लिएर पनि आउँदिनँ हो। अन्त मम्मीको त युज गर्दिनँ म, किनभने मम्मीको कोही बेला हुन्छ कोही बेला हुँदैन, त्यस्तो हुन्छ नि त। अनि भाइकै युज गर्छु नि त, यस्तो पिम्पल्सहरू आइदिन्छ यार के हो, त्यही भएर कस्तो टेन्सन भएर कस्तो भइरहेको थियो। अब मुख धोएर फ्रेस हुन्छु, अन्त फेरि जान्छु मोमो खानु। हिजोको मोमो फेरि उब्रिरहेको छ डल्लै हो, हामीले त्यो आधी मात्रै खाएको थिएँ। अन्त त्यही भएर चाहिँ अन्त आज चाहिँ म घर जान्छु, पासाङमा छोरी मागेको छु। अन्त अब उसले खै भ्याउँछ कि भ्याउँदैन थाहा भएन। कस्तो घाम लागिरहेछ बाहिर, जाडो महिना लागेको अरे छैन, जाडोको त जे पनि छैन, राति पनि फ्यान चलाएर सुत्नुपर्छ, त्यस्तो भइरहेछ। So yeah guys, vlog enjoy गर्नुहोस् होला होइन। म अहिले भर्खर सुतेर उठेको त, त्यही भएर म अलिकति कस्तो कस्तो पाराले बोल्दैछु क्या। अहिले भेट्छु ल तपाईँलाई फ्रेस भएर। यति उब्रेको रहेछ मेरो लागि चाहिँ हो, कस्तो कालो कालो देख्दैछ गाइस, किनभने आँटाको हो नि त। अन्त हिजो चाहिँ यो अङ्कलहरूको छुट्टी थियो रहेछ, अनि आज फेरि गाह्रो सुरु भयो। हेलो गाइस, म चाहिँ भर्खर ब्रेकफास्ट गरिसकेँ होइन। ब्रेकफास्टमा अब त्यही मोमो थियो। अन्त मलाई चाहिँ एउटा भिडियो बनाउनु पर्ने छ। यो मेरो पिआर प्याकेज आएको छ, यो के हो यो वक टक नुडल्सको, हेर्नु नि यति उयो छ। अनि यसलाई चाहिँ पकाएर फेरि भिडियो बनाउनु पर्ने छ। अघि बनाउँछु भनेर सोचिरहेको थिएँ कि ब्रेकफास्टमा यो गर्छु भनेर, तर मैले बिर्सेछु। अनि त्यही भएर त्यो मैले मोमोहरू खाएँ, अन्त ड्याम्मै भइरहेछ अहिले हो। अब चाहिँ म मम्मीलाई उयो गर्छु, एकदम लाइक हुन्छ नि कस्तो एउटा रिल्स मात्रै बनाउनु पर्ने हो नि त। अनि पकाएर म मम्मीलाई दिन्छु, अनि मम्मीले वा यस्तो दामी रहेछ भन्नुहुन्छ, त्यस्तो टाइपको क्या। हुनु त अस्ति मैले एक प्याकेट त खाएको थिएँ कि दामी थियो हो। अन्त अब फेरि यसको भिडियो बनाउनु पर्ने छ। म चाहिँ अहिले यतापट्टि आइरहेको छु हेर्नुको लागि, किनभने आज लास्ट हेरेर म एकचोटि फिनिसिङमा मात्रै देख्छु।
बिहानै उठेको 11 बजी, त्यस्तो नगर न।
हजुर के भन्नुभएको
कस्तो छिटो उठेको त नि 11 बजी नै।
सुनिनँ मैले के पनि। मेरो मम्मी चाहिँ यहाँनिर फुललाई
रिपोर्टिङ।
डिपोटिङ फुललाई माया गर्नुहुँदैछ। यो के हो मल?
यो पत्ताको मल कुहाएर बनाएको।
के ए गोबरको होइन? किन त मान्छेले त गोबरको हाल्छ त नि,
टाइट गोबरकोले पलात उयो सबै उयो हुन्छ, मर्छ।
पत्ताकोले कुहिएर बनाएको अरे। कहिलेबाट कुहाउनु भएको थियो?
ल उहाँ खाल्टोमा एक खाल्टो थियो अस्ति, बोरा भर्दा भर्दा गएर बाहिर निकाल्यो।
योहरू पनि अब अगाडि जानु आँट्यो क्या यो फुलहरू यिनीहरू।
कुन चाहिँ? ऊ त्यो रेड निस्किँदैछ अब।
ए अब यो जाडो महिनामा त हाम्रो घरमा यस्तो लालुपातेमा त सानो रातै हुन्छ यार, कसम भनेको। आम्मामा। अन्त ऊ परको त्यो कुपको छ नि मामा, कुपको छ ठुल्ठुलो योहरू, त्योहरू पनि कस्तो दामी थियो त, अगाडि किन नराख्नु भएको त्यो चाहिँ?
यिनीहरूलाई नि अब एक महिना जति राखेपछि फेरि 15 दिन जति यहाँ हावा पानी बाहिर खुवाउनु निकाल्नुपर्छ, त्यही भएर निकालेको।
अन्त त्यसपछि बादमा राख्ने।
अब आज भोलि राख्नुपर्ने।
त यहाँ चाहिँ मेरो बेड हुँदैछ। वा तर दामी भएछ डिजाइन। सिम्पल ठिकै छ, कोही बात छैन, सिम्पल एकदम। मलाई यस्तै खालको चाहिएको थियो, बेसिक सिम्पल होइन, टक्कसँगले बेड होस्। बेड छ भन्दाखेरि छ भन्दाखेरि क्या। अब गाइस
अरू बेला त भुइँमा
होइन, अब घर जानु पनि कति बजी जाउँ जाउँ भयो, म त त्यो टाइमको पो कन्फ्युज हुन्छु त हो। फेरि
एक दुई दिन भयो।
एक दुई दिन बस्नु बाबा रे बाबा होस्। मलाई के हुन्छ गाइस, म उता बस्दाखेरि यहाँको याद आउँछ होइन, अनि फेरि यहाँनिर एक दुई दिन बस्नु थालेँ कि फेरि मलाई घरको याद आउनु थालिहाल्छ, मामीहरू के गर्दै होला होइन, अब फुपूहरू के गर्दै होला भनेर त्यस्तो टाइपको हुन्छ कि के भएको भएको। मलाई कस्तो, म यस्तो खालको मान्छे हो कि मलाई चाहिँ जहीँ गए पनि होमसिक हुन्छ क्या, त्यो एकदम घरको अब म जहाँ बस्छु त्यो याद आइहाल्ने त्यस्तो हुन्छ।
मलाई अब एक दुई दिन बसेको यहाँनिर घरको याद आउनु थाल्यो। मम्मीले भनेको ज्वाइँलाई कल गर्नु अरे, अनि दुई तिन दिन बस्नु अरे, मैले त्यही काम बाँकी छ भनिदिएको नि। हुनु त यहाँ पनि बिचरा मम्मी एक्लै हुन्छ क्या, अनि बस्नु मन लाग्छ। अनि के भन्छ मैले अब कतिजनाले भन्नुहुन्छ क्या, अनि फेरि आएको माइत यस्तो यस्तो भनेर होइन, सुन्दाखेरि म त अजिब लाग्छ हुनु त, तर पनि मलाई त केही मतलब त हुँदैन कि। अनि तपाईँहरूलाई पनि यादै छ मम्मी एक्लै हुनुहुन्छ, ऊ एक्लै हेर्नु न अहिले पो त्यहाँनिर मिस्त्रीहरू हुन्छ, नभए त एक्लै हुँदाखेरि कस्तो हुन्छ, भाइ पनि आफ्नो कोही बेला के काम कोही बेला के कामले गर्दाखेरि गइरहेको हुन्छ, अनि त्यो भएर कस्तो कस्तो लाग्दिन्छ क्या। तर पनि अब कोही बात छैन, मलाई चाहिँ अब आज चाहिँ जान्छु जान्छु होस्, जे गरेर भए पनि जस्तो गरेर भए पनि। यहाँ हेर्नु न कति मिनी मिनी क्युट क्युट सा पटहरू रहेछ, कस्तो दामी यो पनि। योहरू सबै मम्मीले सजाएर राख्नु। मम्मी चाहिँ फुलको बिग फ्यान। अब त्यो भिडियो म कसरी बनाउनु कन्फ्युज भएँ, अब त्यो भिडियो सिटो बनाउँछु, हेर्छु पहिला। म कस्तो लाग्यो तपाईँलाई त्यो म्यागी?
मिठो छ त, न्याम न्याम पर्ने।
बिना उयसको हो नि त, यो चाहिँ आटाको, ए बिना मैदाको, अन्त प्लस यसमा उयो सुगर ए हुचिङ हुँदैन हो। अन्त गाइस हामीले गरिसक्यौँ, उयो भिडियो बनाइसक्यौँ, खाइसक्नु डल्लै?
यहाँ छ
ए नखाइसकेको?
अहिले।
ल जानु तपाईँको त्यो काम गर्नु। गाइस यो वक टक केमा पाउँछ, यो चाहिँ एमाजोनतिर कता पाउँछ होला हो। मलाई यसमा त स्पोन्सर गरेको छैन युट्युबको लागि, तर पनि मैले भनिदिइरहेको किनभने मलाई यो प्रडक्ट एकदम जेन्युन लाग्यो होइन। अनि कतिजना मान्छेलाई कस्तो नुडल्सहरू मनपर्छ होइन, तर मैदाकोले भएकोले गर्दा खानु सक्दैन नि त, तर यो चाहिँ आँटाको रहेछ हो। अन्त प्लस त्यो पिरो बेसी पिरो पनि थिएन, मसलाहरू पनि ठिक्कको, अनि हुचिङहरू केही नहालेको रहेछ। अन्त एउटा एक प्याकेटले एकजनालाई ड्याममा हुने रहेछ। म त अघिको न्याक न्याक भइरहेको थियो नि, त्यही भएर मैले मम्मीलाई दिएको थिएँ भिडियो सिटो बनाएर, मम्मीले अलिकति खानुभएछ। अनि अब चाहिँ फेरि मेरो भाँडा मोलाइ हुन्छ, भाँडासाँडा मोलेर अनि त्यसको बाद एकछिन रेस्ट गर्छु, अनि त्यसको बाद चाहिँ म घर जान्छु। आम्मामामा झन्डै बिर्सेको मेरो यो डकुमेन्टको यो उयो पर्स। गाइज हेर्नु न आजको मेरो OOTD एकदम अफिसहरू कहाँ कहाँ गएको जस्तै हो। पासाङ मलाई लिन आइरहेको छ। मैले यो ब्लेजर चाहिँ किन लगाएर गएको भन्दाखेरि योसँग ठिक्क म्याच भयो नि त, अनि स्कुटीमा जाँदाखेरि घामले हातहरू डढ्छ भनेर चाहिँ लगाएर गएको, ए होस् हौ भनेर मैले ए सबै चाकचिक त पारिदिएँ, तर पहिला म जस्तो आउँदाखेरि मम्मीले पारिदिनुहुन्छ त्यस्तो चाहिँ भएको छैन, तर ठिकै छ, कोही बात छैन। अब मम्मीले गरिदिनुहुन्छ नि त यताउता। मलाई पुरा ढिलो भइसक्यो, ढिलो भन्दा पनि अब कहिले घर पुग्नु, अन्त त्यहाँदेखिको त्यहाँनिर उयो के भन्छ उयो जानु भइसक्यो क्या, मतलब त्यस्तो भन्दाखेरि, किनभने नक्सामा काम छ एउटा स्कुटीको टायर चेन्ज गर्नुपर्ने। हिजोको भ्लग हेर्नु भएको छैन भने गएर हेर्नुहोस्, त्यहाँनिर मैले भनेको छु मेरो टायरको हालत के भइरहेको छ भनेर हो। अन्त यहाँ गाइस अब चाहिँ निस्केको है। हाई उबर ड्राइभर, मेरो उबर ड्राइभर आइपुगिसकेको छ गाइस, तर स्कुटी चाहिँ मेरो हो, उबर ड्राइभर मात्रै हो चाहिँ।
म आजकल बोल्दैन कि गाइस पछि।
ल मम्मी म निस्केको, केही छैन यसो सब्जी टब्जी यहाँबाट लाने?
बोडीहरू लैजाउँ।
खै दिनु न त, कहाँ छ?
पहिला मिमीको अघि गएर
ए छोडिदिनु, लाँदिनँ।
लाइजा कि लाइजा
होस् उता के भन्छ, होस् छोडिदिनु, बोडी त उतै हुन्छ कि, अरू केही छैन, साग टाक के पनि छैन?
घरको हो नि त, यहाँ पनि छ।
अन्त सागको सिजन हो क्या, भर्खर
साग त भर्खर छरेको छ।
ए हो,
सर्ने सिजनमा
अझै 5 मिनट बस।
अब साग किन 5 मिनट बसेर चाहिँ के हुन्छ?
5 मिनट।
मैले एक दुई दिन बस्न यहाँ काम छ भनेको चाहिँ नबस्दो रहेछ।
के काम छ मम्मी, के भएको मम्मी?
किन अब यस्तो टाइममा काम हुँदैन भन्दा कति काम हुन्छ त?
अब म बिहा हुनुभन्दा अगाडि एक महिना अगाडि आएर बस्छु नि त, त्यतिखेर गर्नुपर्छ सबै काम।
यतिखेरदेखि
यतिखेरबाट काम नगरेर चाहिँ एक महिनामा त त्यो चाहिँ के उयो यसो फेरेर लेहेङ्गा लगाएर घुम्नु मात्रै
मुखैमा त आएर बसेर नबसेको के फाइदा?
कुनी त्यही आन्टी उयो मात्रै क्यामेरा हिलाउनु मात्रै आउने अरे यो।
होइन फोन गर्नु न, म त्यहीँबाट उता उताबाट आइहाल्छु नि अन्त। ल के हो,
सीता दाजु नेपाल गएको
ल अब के हुन्छ सल्लाह टल्ला।
पर्छ, म बिग्रेर जान्छु भात हेर्दै।
आन्टी मेरो त्यही भिडियो हेऱ्यो तपाईँले?
सुन्नु न मम्मी, मैले उयो भनेको
आन्टी म बिहामा त्यही कलरको उयो लगाउने भनेको कोटमा राम्रो देख्दै थियो त्यो यस्तो यस्तो कलरको थियो नि, क्रिम कलरको राम्रो देख्यो नि।
अँ
बेहुलाले पनि यही क्रिम कलरको लाउँछ, बेहुला एस्थेटिक हुन्छ, बेहुली पनि एस्थेटिक हुन्छ।
अन्त बेहुलाले चाहिँ क्रिम कलरको लगाउँछ कि तामाङलाई खेन्जा लगाउँछ?
लाउँदैन तामाङवाला खन्जर न सन्जर, उयो के भन्छ उयो लाउँछ यो के भन्छ
ए हो, सी जोजोले त क्रिममा राम्रो पनि देख्दैन होला।
राम्रै देख्छ बेज कलर, उसको पनि फेभरेट अहिले। आधार कार्डहरू भोट कार्डहरू उयो भनेको चाहिन्छ मेरो
चाहिन्छ होला आधार कार्ड, भोटर कार्ड अनि उयो
होला पो भन्छ,
स्कुल सर्टिफिकेट,
जेरोक्स चाहिन्छ,
बर्थ सर्टिफिकेट।
जेरोक्सहरू।
सबै चाहिन्छ। अनि किन नभनेको थियो मम्मी चाहिँ? ए नभने रहेछ। अहिले फेरि त्यो कस्तो त्यो सर्वेहरू के के चलिरहेछ नि त, तपाईँहरूलाई पनि याद होला गाइस, सबैको घरतिर गाउँघरहरूतिर आइरहेको नै होला होइन। अनि म चाहिँ मेन काम त्यो पनि थियो नि त। अनि मम्मीले त मलाई भन्नै भएको थिएन क्या, यस्तो यस्तो चाहिन्छ भनेर। हुनु त अब हाम्रो त्यस्तो खासै त उयो हुँदैन, सरकारी नोकरी जसको घरमा हुन्छ अनि त्यसको घरमा चाहिँ उयो हुन्छ अरे क्या, त्यो के भन्छ त्यस्तो साह्रो चाहिँदैन कि के त्यस्तो के हो म थाहै छैन हौ। तर मेरो भोट कार्डहरू सबै चाहिँदैन रहेछ। अब छोडेर जाउँ कि लिएर जाउँ कि म त चाहिन्छ उता हो, के गर्नु गर्नु भयो। गाइस यो चाहिँ मेरो एडमिट कार्डको फोटो, म यस्तो थियो पहिला हेर्ने, सिग्नेचर हेर्नु न हौ त्यहाँनिर भगवान्। लु आम्मा मम्मीलाई पर्दैन पर्दैन भनेको ठाउँको ठाउँ गएर ल्याइदिनु भएको छ।
घरको भनेको घरकै हो,
अँ बनको हामीले चाहिँ क्या बनको खान्छु क्या अन्त।
त्यो खालि दोकानको हो, त्यो केमिकल रास के के जति मल हालेको त्यो त मिरिकबाट ल्याएको नि, यस्तो त खानुपर्छ त।
यो चाहिँ खै त अन्त थम्नेल, यो हुन्छ थम्नेल। यो पनि इस्कुस पनि तर राम्रो राम्रो हो यसको।
यो बोडी देखाएको थम्बनेल गर्नुपर्छ नि
ए लु लु बोडी देखाएको थम्नेल लु देखाउनु त बोडी।
लालको।
आइयो बोडी देखाएको थम्नेल चाहियो, कत्रो हालिदिएको भगवान्। तर ठिकै छ तल र माथि। लु मम्मी मैले तपाईँलाई मेरो आधार कार्ड, भोट कार्ड हो, अनि यो के भन्छ देखाउँदा देखाउँदैन यहाँनिर एडमिट कार्ड अनि उयो दिएको छु, यो के पो बर्थ सर्टिफिकेट दिएको छु। तपाईँले फेरि दिएको छैनस् मलाई, नडाँट नडाँट भन्नुहुन्छ कि, त्यही भएर मैले भिडियोमा भनिदिएको हो त साँच्ची। यो चाहिँ प्रुफ हो कि मैले चाहिँ दिएको छु है गाइजहरू भनेर पछाडिबाट देखाइदिन्छु नि। चारवटा चिज दिएको छु म, पछि नेक्स्ट टाइम आउँदाखेरि यो सबै लिएर जान्छु। आधार कार्ड भोट कार्डहरू चाहिँ नहराइदिनु है। अँ आजकल त बर्थ सर्टिफिकेट पनि डिजिटल भएको छ अरे है, तिमीले बनायौ?
अनलाइन। मेरो त एउटा फोन नम्बर हालेपछि डाइरेक्ट मेरो डकुमेन्ट्स पठाएर निस्किन्छ।
ए अँ फोन नम्बर हाल्नु पर्ने हुन्छ अरे। हाम्रो कहिले हाल्ने मम्मी, केमा कसरी गर्छ त्यो चाहिँ?
अनि इजरायल जानुको लागि त त्यही सबसे फर्स्ट त्यही त अरे।
ए हो तिमी इजरायल जान आँटेको छौ?
होइन, मतलब मैले सुनेको
बुढी पनि नगए पनि आफ्नो डकुमेन्ट त बनाइराख्नु पऱ्यो नि होइन।
ए हो।
डिजिटल त जानु।
ए गाइस तपाईँहरूलाई पनि याद थिएन भने चाहिँ अहिले डकुमेन्ट ए बर्थ सर्टिफिकेटमा चाहिँ फोन नम्बर हाल्नुपर्ने रहेछ। फोन नम्बर हाल्यो भने चाहिँ एकदम सजिलो हुने रहेछ, फोनमै डकुमेन्ट्सहरू सबै आइपुग्ने होइन। लु अब एकदम ढिलो भइसक्यो एकदम है, हामी निस्केको। चाहिँ हाम्रो नक्सलबाडी आइपुगेँ, यहाँनिर ग्यारेज। गाइज हाम्रो चाहिँ यहीँ फिक्स भयो।
ओ बुर्ज खलिफा हो।
मम्मीले चाहिँ यहाँनिर कस्तो सस्तो पर्छ भनेर उयो गरेँ कि लास्टमा त यहाँ चाहिँ हाम्रो जमानामा पनि सस्तो पर्थ्यो रहेछ, तर पनि अब 50 रुपियाँ ज्यादा लियो कि ठिकै छ, ढिलो पनि भइसक्यो। अनि यहाँनिर अब यो गर्दा गर्दा कति टाइम लाग्छ, अनि यसको बाद चाहिँ हामी निस्किने। है पासाङ खाना खाएर आएको तिमीले?
खाना खान्न म आजकल।
ए हो, कसले खिलाउँछ त नि जिस्केको?
होइन, म आजकल खानै खाँदैन।
आयो त्यही पुरा पुरा स्लिम ट्रिम भइरहेको छ मेरो बिहाको लागि। यहाँनिर साथीभाइहरू चाहिँ स्लिम ट्रिम भइसक्यो, आफू यहाँनिर बेहुली मान्छे चाहिँ त्यही त यत्रोबाट सिन्टेक्सलाई लेहेङ्गा लगाइदिएको जस्तो हुन्छ होला कसम।
बेहुली चाहिँ ढोल हुन आँटेछ। त्यो त लेहेङ्गा नलगाऊ, त्यो साडी नै लगा।
साडी नै लाउँछु म, साडी नै लाउँछु। गाइज हेर्नु न, यी हाम्रो इन्फ्लुएन्सरको काम गर्दैछ पासाङले चाहिँ हो, यी यसरी गर्दैछ। यो नक्सलबारीमा हाम्रो मफिन हाउस
मेरो फेभरेट हो सो त्यही भएर मात्रै गरिदिँदैछु, नभए म गर्ने थिइनँ। मफिन हाउसको चाहिँ पुरा प्योर भेज हुन्छ, अनि प्लस हामीहरू केक लिनु बागडोग्रा जान्थ्यौँ, अहिले हामीलाई जानु पर्दैन, नक्सली आएको छ।
बागडोग्रा जानु पर्थ्यो है, हाम्रो नक्सलमै आएको छ।
सो त्यही भएर मात्रै हो।
केकहरू पनि एकदम कस्तो भेराइटिजहरू हुन्छ नि, प्राइसहरू पनि एकदम रिजनेबलमा।
फ्रेस, त्यो पनि फ्रेस।
अनि म चाहिँ यहाँनिर चिज केक खाँदैछु। पासाङको चाहिँ कोल्याब हुँदैछ। म पनि इन्फ्लुएन्सर थिएँ तर मलाई त कोल्याबै दिएन कसैले पनि। तर म चाहिँ यहाँनिर खानु मात्रै आएको, उसको साथी आइदिएको। अब यो खाएर चाहिँ हामी सिधै म तपाईँहरूलाई मेरो घर पुगेर भेट्छु गाइस। चियर्स। हेर्नु कति डिलिसियस देख्दैछ है। कोको मुइनी त गाइस हेर्नु, यसले मलाई कति मिस गरेछ बिचरा। यहीँ रुममा मात्रै आइरहेको थियो अरे हो। बस यहाँ बस, जा जा त्यहाँ बस बस बिचरा मुइनी त। सो गाइस म चाहिँ भर्खर घर आइपुगेँ हो, गोल्डन आवर भइरहेछ। अनि पासाङ पनि आउनु बित्तिकै मलाई छोडेर गयो, किनभने रात पर्छ कि फेरि जाँदा जाँदा, आजकल त छिटै रात पर्छ नि त। अनि फेरि हात्तीको सिजन हो होइन। अनि आउनु बित्तिकै हेर्नु न मेरो यहाँनिर मेसेज आइरहेको रहेछ भिडियो बनाउनु पर्ने। अब यो कसरी म लाइट साइट खोलेर बनाउनु पर्छ, अब अँध्यारो हुनै आँटिसकेको छ नि त। अब लुगा सुगा फेर्छु, भिडियो सिडियो बनाउँछु, अब राम्रै हुनुपर्छ अलिकति भिडियो बनाउँदाखेरि। ल गाइस यहाँनिर हाम्रो माम
छ। माम हेर्नु है,
बिमार हुनुभएको रहेछ हल्का,
मामको हालत, माम त बिमारी भएर
त्यही त अब जाडो लाग्यो है, झन् चिसो यताउता उयो हुन्छ नि त, मामले खोक्नु हुँदैछ।
आयो।
अन्तखेरि म चाहिँ त्यो सुट गर्छु भनेर सोचिरहेको थिएँ कि, तर के भन्छ घामै गयो नि त, अनि लाइट चाहियो अरे उनीहरूलाई चाहिँ, त्यो फेसमा लाइट ल्याउनु यस्तो यस्तो भन्दै थियो कि। अन्त त्यही भएर लाइट साइट केही पनि थिएन। अब त्यो म भोलि मात्रै गर्छु भोलिको लाइटमा। त्यही भएर चाहिँ अहिले म लुगा धुनु आँटेको गाइस। एक गाडी लुगा भिजाएँ मैले हो, त्यो उयो ज्याकेटहरू थियो नि त, अनि चाहिँ अब भिजाएर यहाँनिर कलमा पानी तारेर धुनु आँटेको छु म लुगा। अहिले धोयो भने चाहिँ भोलि बिहानबाट घाम लागेर बेलुकासम्म चाहिँ मजाले सुक्छ नि त। मोटो मोटो ज्याकेटहरू छ क्या, अनि त्यही कारणले गर्दाखेरि चाहिँ। ए फुपूको चाहिँ अलरेडी नै धुनु हुँदै रहेछ अलरेडी नै, कि सकिसक्नु भयो नि?
धोइसकेँ, अब बाथरुम साफ गरेको।
ए धोएर पनि बाथरुम सफा गर्नु हुँदै रहेछ। आयो बाथरुममा पुरा बलुवा बलुवा भएछ त्यो पनि है।
पानीले, यहाँको पानीले।
त्यही त। अन्त त्यहाँदेखिको चाहिँ म धुन्छु पानी यति, फेरि अर्को पनि उयो गर्नुपर्छ, एक बाल्टिन त सारेँ, फेरि अर्को बाल्टिन पनि। गाइस अहिले चाहिँ डिनर टाइम हो, अन्त टिभी बजेको सुन्नुहुँदैछ, टिभी यत्रो यत्रो आवाजमा बज्दैछ हो। अन्त अहिले चाहिँ म आलु भाजी बनाउँदैछु because दिउँसोको गुन्द्रुकको झोल पकाउनु भएको थियो रहेछ, अनि कसले खानु भएन अरे, फुपूले अघि सुनाउनु हुँदैछ मलाई। अन्त मलाई चाहिँ पुरा मनपर्छ नि त गुन्द्रुकको झोल, अन्त आलु भाजी, अन्त भात, त्यस्तो पुरा मनपर्छ कि। अनि दिउँसो फेरि मैले खाना पनि खाएको थिइनँ, उता घरमा मोमो मात्रै खाएको थिएँ नि त, त्यो बिहानखेरि मोमो खाएको थिएँ, त्यहाँदेखि मोमो ड्याममा भएकोले गर्दा केही खानै खानु मन लाग्थेन। अहिले चाहिँ पुरा भोक लाग्दैछ मलाई, बुझ्नु भोक लागेको छ भएर चाहिँ झन् गुन्द्रुकको झोल, तातो तातो आलु भाजी, भात, कस्तो एकदम अहिले नै मुखबाट पानी आउँदैछ। अन्त म चाहिँ अहिले आलु भाजी बनाउँदैछु, अन्त गुन्द्रुकको झोल त अलरेडी छ, अन्त भात पनि छ हो। सो गाइज मैले चाहिँ खाना खाइकन आएँ होइन। अन्त अब आजको भ्लग चाहिँ मेरो यहीँ एन्ड गर्दैछु। अब म यहाँ आइपनि सकेको छु वापस। अन्त भोलि या फिर पर्सि कहिले चाहिँ अब एउटा हुन्छ नि एकदम खुसीको खबर छ, त्यो अब जब हुन्छ त्यतिखेर म भ्लग पनि गर्छु होइन। एकदमै खुसीको खबर छ, अब हुन्छ नि एकदमै एक्साइटेड भइरहेको छु। सिजन पनि आउनुहुन्छ त्यतिखेर त। अन्त अब त्यो खुसीको खबर चाहिँ के हो भनेर चाहिँ तपाईँहरूले अब त्यतिखेर भ्लगमै आएर नै चाल पाउनुहुन्छ हो। सो या गाइज आजको भ्लग चाहिँ यति नै थियो, बाई। फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। अब त्यो खुसीको खबरवाला भ्लग जुन अब त्यो थियो नि, त्यो चाहिँ भोलि आउँछ कि पर्सि निकोर्सि कहिले आउँछ होला, अलिकति ग्याप भएर आउँछ होला हो। यति नै भन्दै म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु है, बाई।